अर्को चुनाव यो भ्रष्टाचारीहरूको एलायन्स र रविको सेन्टर बनेर चुनाव हुँदैछ, त्यो तपाईँलाई बताइदिन्छु।
के अरे एकचोटि यसलाई रिपिट गरिदिनुहोस् न। भ्रष्टाचारीको
यो जुन काङ्ग्रेस एमालेको भ्रष्टाचार र कुकृत्यको एउटा एलायन्स र रविको चाहे जेलैमा हुन्छ उसको फोटोै देखाएर होस्, एउटा नेतृत्व रासपाको नेतृत्व हुन्छ र भ्रष्टाचारीहरूको नेतृत्व काङ्ग्रेस एमाले गरेर चुनाव आगामी चुनाव चल्छ, त्यही हुन्छ।
ए भर्सेस चल्छ अब 84को त्यही हो। अनि डाक्टर अमरेश चाहिँ कता हुनुहुन्छ?
डाक्टर अमरेश त जनताको पक्षमा हुन्छ।
बाहिर व्यापक एउटा कुरा छ, त्यो प्रश्न पारिदिनु होला यहीँ मिडियाबाट। डाक्टर अमरेश कुमार सिंह र डाक्टर बाबुराम भट्टराई संयुक्त रूपमा राज्यसभा प्रवेश गर्छन् भनिरहेछन्, क्या अनुमान गरिरहेछन्।
डाक्टर अमरेश कुमार सिंह 1.5 साल जनताको पहाडदेखि हिमालदेखि तराईदेखि जनताको दैलो दैलोमा पस्छ, त्यति मेरो तर्फबाट स्टेटमेन्ट यति।
साइन पनि गर्नुभयो तपाईँले रबि लामिछानेको पक्षमा भने।
उसँग प्रतिशोध लिएछ त्यो साइन गरेको छु नि, के गर्छ होइन, त्यो स्वर्णिम त यिनीहरूभन्दा राम्रो छ नि।
स्वर्णिम वाग्ले डाक्टर साहबसँग तपाईँको राम्रै दोस्ती यारी छ।
यी नेपालको नम्बर 1 इकोनोमिस्ट। सोध्नु न, काङ्ग्रेस एमालेको 10-10 लाख अर्को चुनावमा भोट घट्छ घट्छ समानुपातिकमा, जतिसुकै गठबन्धन गरे पनि जनता उसको पक्षमा आउनेवाला छैन।
अनि तपाईँ बारम्बार सदनमा दुईजना महामन्त्री काङ्ग्रेसलाई किन खोज्नुहुन्छ हौ? आफूले उपस्थिति भएर बोल्दा भइगयो, महामन्त्री कहाँ छन् भन्दै खोज्नुहुन्छ तपाईँ।
किनभने पहिला उनीहरू बढी बोल्थे नि, एउटाले अहिले किन सरकार एक वर्षदेखि उसको बोली मलाई रेकर्डमा पहिला विपक्षमा हुँदाखेरि के के बोलेको छ कि मान्छेको बोलीको ठेगान हुनु पऱ्यो नि, बोलीको ठेगान नभएको मान्छे हुन्छ।
त्यो त खोजिरहनुहुन्छ क्या तपाईँ प्रायः।
किन बोलीको ठेगान भएको जनताले जनतामा नग्याउनु खोज्दैछु कि हेर उनीहरू बोलीमा ठेगान नभएको मान्छेहरू छन्।
अनि कार्यव्यवस्था हुनसक्छ, व्यस्तता हुनसक्छ, के हुनसक्छ, तपाईँ जहिले खोजिरहनु भएको, धेरै जसो तपाईँले खोज्नुहुन्छ।
यी सत्ता होइन होइन के जाने एउटा कुरा के भने होइन होइन एउटा कहावत छ, माछा भयो भने दुलोमा हात, सर्प भयो भने बाहिर हात।
बाहिर
त्यस्तै आफ्नो पार्टीको सत्ता भने जति भ्रष्टाचार, जति विकृति, जति विसङ्गति, जति बिचौलिया भयो भने ठिक, र विपक्षमा हुँदाखेरि उफ्री उफ्री कहाँ गयो भुटानी शरणार्थी किन पुरा भएन, अनि बेचन झाको बिहान किन लिएन, कहाँ गयो वाइड बडी काण्ड पाउँछ,
कहाँ सभापतिको लाइनमा हुनुहुन्छ हाम्रो गगनजीहरू?
जित्छ, जितेपछि सभापति, हारेपछि के हुन्छ? शेखर कोइराला वरिष्ठ नेता पनि हुँदैन।
होइन, यही हो त, महामन्त्री लागेको छैनन् तपाईँ, महामन्त्रीहरू पनि यही लाइनमा हो त।
छैन छैन, यही लाइनमा छ। महामन्त्री उपसभापति, दुईटी उपसभापतिको कुरा गर्दैछु, जम्मै 8 7 8 जना सभापति त्यसैमा।
धनराज गुरुङ पनि त्यसमै, पूर्णबहादुरजी पनि त्यसमै, एउटै लाइनमा।
अर्कोचोटि पूर्णबहादुर उपसभापति रहनुहुन्छ कि रहनु, धनराज गुरुङ उपसभापति रहनुहुन्छ कि रहनु, कसरी थाहा पाउनुहुन्छ तपाईँ?
अनि पार्टी सभापति को उठ्छ त उसो भए? कङ्ग्रेसबाट देउबाजीको खेमाबाट को उठ्छ त त्यसो भन्नुहोस् न त आज।
पार्टी उहाँको खेमामा को को छ त्यो मलाई बनाइदिनु, गगनको उहाँकै खेमामा
होइन, उहाँले त भनिसक्नुभयो म कुनै पनि हालतमा शेरबहादुर देउवाको खेमाबाट म उठ्दिनँ भन्नुभएको छ उहाँले।
कसको खेमाबाट उठ्दै
उहाँ आफै स्वतः स्फूर्त उठ्छु भनिरहनु भएको छ।
त ठिक छ नि। अहिले मिलेको राष्ट्रिय भाउजूसँग र खेमा अर्को उठ्नुहुन्छ, यो ठगी कुरा कम्ती मसँग त नगर्नु न, हामी सिधा बोल्ने मान्छे हो, सिधा बुझ्ने मान्छे हो। एउटा कुरा के भने काङ्ग्रेसको अहिलेको जुन तमाम पदाधिकारीको नियत छ कि काङ्ग्रेसको सरकार भएको बेलामा हामी पदाधिकारी भएको बेलामा टिकट बाँटौँ र बेचौँ मिलेर।
अहिलेका पदाधिकारीको डिजाइन तपाईँ बताउँदै हुनुहुन्छ,
अहिलेको पदाधिकारी बताउँदैछु, त्यो म पदाधिकारीको कुरामा टच मात्र।
उपसभापति पनि त्यही लाइनमा, महामन्त्री पनि त्यही लाइनमा, सहमहामन्त्री पनि त्यसैमा।
महामन्त्री त्यही छ, सहमहामन्त्री त्यही लाइनमा छ, त्यसैमा छ। किन सहमहामन्त्री कसैले एक दुईजना बाहेक कोही जित्ने खालको छ, कोही जित्या छ? सहमहामन्त्री रिना उपाध्याय नि जित्या छ, सहमहामन्त्री महेन्द्र यादव जित्या छ, सहमहामन्त्री उमाकान्त चौधरी जित्या छ, सहमहामन्त्री फर्मुला मन्सुर जित्या छ, सहमहामन्त्री महेन्द्र यादव जित्या छ। यो त्यस्ता अरू कति नाउँ मलाई नआएको थियो। त्यस कारणले यो जुन के छ भने कम्तीमा टिकट बाँड्दाखेरि 5 जनाको टिकट या 2 जनाको टिकट दिँदा भने दुईजनासँग त 1-1 करोड लिन त पायो नि, 2 करोड त कम्तीमा 4 वर्षको जिन्दगी त चल्छ। चाहे त्यो
त्यहाँसम्म सोध्छन् है राजनीतिमा।
मेयरको टिकट पनि बिक्री हुन्छ, प्रदेशको टिकट पनि बिक्री हुन्छ, सांसदको पनि टिकट हुन्छ। आधा जो पहुँच हुन्छ, जो प्रभाव हुन्छ, त्यसले टिकट बिना पैसाको पाउँछ। जस्तै हामी नै काङ्ग्रेसबाट 3 चोटि टिकट पाए तर बिना पैसाको पाए, तर त्यही त्यो बेलाको व्यापारीहरू के बिना पैसाको पाएछ?
अनि भाउजू चाहिँ के गर्नुहुन्छ? जस्तो तपाईँ भाउजू भाउजू भन्नुहुन्छ, भाउजूले चाहिँ के गर्ने त महाधिवेशनमा?
भाउजूले त जसलाई आशीर्वाद हुन्छ त्यो सभापति बन्छ। भाउजूलाई त हो त, जस्तै भाउजूले आशीर्वाद दिएर त्यो सरकार चलिरहेछ नि, यो काङ्ग्रेसले आशीर्वाद दिएछ।
कन्फर्म ए यो अहिलेको
काङ्ग्रेसलाई होइन, काङ्ग्रेसलाई थाहा पनि थियो जो बालकोटमा जाँदाखेरि या रामेश्वर थापाको घरमा सिग्नेचर हुँदाखेरि कसैलाई कुनै काङ्ग्रेसलाई थाहा थियो? दुई तिनजना बाहेक त मलाई बताउनु त, कसलाई थाहा थियो? पूर्ण खड्कालाई थाहा थियो कि धनराज गुरुङलाई थाहा थियो कि शेखर कोइरालालाई थाहा थियो कि या यति दुईटा भाउजूको देवरहरूलाई थाहा थियो कि?
महामन्त्री
थाहा थिएन नि।
होइन, ठिक छ, सरकारमा भाउजूको केही होला किनभने परराष्ट्र मन्त्री पनि हुनुहुन्छ, तर पार्टीमा कसरी हुनसक्छ अमरेश कुमारजी?
पार्टी सभापति आजको दिनमा डिजुरे सभापति शेरबहादुरजी, डिफेक्टो सभापति भाउजू नै कन्फर्म।
कन्फर्म।
भाउजू को जो राम्रो जोसँग छैन त्यो पार्टीमा उसको बेहाल छ या पार्टीबाट बाहिर जाने बाटो उसको क्लियर छ।
तर तपाईँले आज जुन कुरा बताउनु भयो यो त काङ्ग्रेसलाई हितमा भएन नि त। फेरि
त काङ्ग्रेसको त उहाँ के चाहियो?
होइन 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 होइन, एउटा कुरा बताउनुहोस्, काङ्ग्रेस
काङ्ग्रेसको कहाँ हितमा हुन्छ? अब काङ्ग्रेसको प्राइम मिनिस्टर आउने अनि अगाडि इलेक्सन जबरजस्त गर्ने आफ्नो स्वार्थको लागि, अनि जनता बेकुब छन्, के भन्छन् जनताले?
त जनतासँग मतलब छैन नि कि जनताले भनेर पहिला संसद विघटन गर्नुभयो त्यो राजाको पालामा? म तपाईँसँग सोध्दैछु, त्यो काङ्ग्रेसको हितमा थियो?
अनि त्यतिखेरको बेग्लै परिस्थिति थियो होला।
होइन होइन होइन, बेग्लै अहिले परिस्थिति थियो, त्यो बेला पनि सत्य थियो कि सरकार प्रधानमन्त्री बस्नलाई राजाले भने
काङ्ग्रेसलाई हितमा छ त तपाईँ भन्नुहोस् न, अहिले तपाईँ जुन परिकल्पना गरेर एउटा घटना प्रेडिक्सन गर्नुभयो,
काङ्ग्रेस आफ्नो हित कहिले हेरेको छ?
यसले त कङ्ग्रेसलाई हित गर्दैन नि डाक्टर साहब।
नेताको हित। त काङ्ग्रेस त्यो 84मा थाहा हुन्छ नि, काङ्ग्रेस एमाले त देखिहाल्यो भर्खर चन्द्र होइन चन्द्रपुर होइन होइन भर्खर चन्द्रपुरको उद्योग वाणिज्य सङ्घको अध्यक्षमा सबै पार्टी एकातिर हुँदाखेरि रासपाले जितिदियो नि।
ल ठिक छ, के गरौँ भने चाहिँ कङ्ग्रेसलाई राम्रो हुन्छ बताइदिनुहोस् हामीलाई।
अहिले यो जुन असोजको निर्वाचन छ नि, उपनिर्वाचन सरी कार्तिकमा, त्यहाँ रूपन्देही 3को लागि उहाँहरूको लागि एलार्मिङ बेल हुन्छ।
उपनिर्वाचन कार्तिकमा हो, ए त्यो स्थिति हो।
अहिलेसम्म बुझ्दाखेरि विभिन्न निकायको इन्टेलिजेन्सहरूदेखि लिएर सर्वे गराएको निकायले अहिलेसम्म एक नम्बरमा रासपा छ त्यहाँ हो।
के आइरहेछ तपाईँलाई के जानकारी छ? राष्ट्रपतिले बाजी मार्छ उपनिर्वाचनमा रूपन्देहीमा निर्वाचन क्षेत्र नम्बर 3 मा?
अहिलेसम्म काङ्ग्रेस एमालेको ब्याच हो रूपन्देही 3मा अहिले त्यही छ। तपाईँ जोसँग सोध्नुहोस्, इभन यहाँको नेपालभित्रको इन्टेलिजेन्सदेखि लिएर अरूदेखि लिएर इभन बाह्य मिडियाहरूले सर्वे गराएको छ, त्यो सबैमा त्यही देखिन्छ।
तपाईँलाई आएको जानकारी त्यस्तो छ,
आजको स्थितिसम्म त्यही देखिन्छ।
राष्ट्रपतिले बाजी मार्दैछ।
बादीमा अहिलेसम्म एक नम्बरमा अगाडि, सबभन्दा अगाडि अहिले रासपै छ त्यो 3 नम्बर
ल ठिक छ, तपाईँ विगतमा काङ्ग्रेसमा हुनुहुन्थ्यो, काङ्ग्रेसको माया पक्कै पनि तपाईँलाई छ, त्यही भएर तपाईँ अहिले पनि शुद्धिकरणको कुरा गरिरहनु भएको छ।
अहिले पनि छ। मलाई डेमोक्रेसीको माया छ।
अहिलेको अवस्थामा कङ्ग्रेसमा के गर्दा राम्रो हुन्छ ल एउटा सल्लाह दिनु।
कङ्ग्रेसमा यदि शेखर कोइराला प्रधानमन्त्री बन्छ भने सभापति बन्छ, त्यसपछि काङ्ग्रेसले चोला फेर्छ र काङ्ग्रेसले एउटा नयाँ बाटोमा जान्छ, लोकतान्त्रिक बाटोमा जान्छ।
अहिलेको अवस्थामा डाक्टर शेखर प्रधानमन्त्री हुने टुल्स के त? संसदीय दलको नेता जित्नु पर्यो सुरुमा, उहाँसँग सङ्ख्या पुग्दैन।
त्यो महामन्त्री र सभापति जित्न दिँदैन।
डाक्टर साहब तपाईँलाई राम्रोसँग थाहा छ।
त्यसै कारणले यो महामन्त्री र सभापति कारणले काङ्ग्रेस नाश हुँदैछ, त्यो अब तपाईँ हेर्दै जानु।
महामन्त्री र डाक्टर साहब मिल्यो भने चाहिँ के हुन्छ? संसदीय दलको नेता बनाउने डाक्टर साहबलाई कस्टमा
भोलिपल्टै शेरबहादुर संसदीय दलको नेताबाट हट्छ।
होइन, त्यो त बेग्लै कुरा हो, बनाउन सक्ने अवस्था छ कि छैन?
छ नि, किन छैन, छ नि, पुग्छ।
पुग्छन्? कतिजना छन्? 48, 45, 44।
जति भए पनि त्यो सङ्ख्या छ नि पुग्छ, त्यति मात्र बुझ्नु न।
डाक्टर साहब, डाक्टर शेखरलाई यदि महामन्त्रीहरूले चाहिँ साथ दिने हो भने डाक्टर साहबले संसदीय दलको नेता बाजी मार्नुहुन्छ।
आजको दिनमा कतिजना जो शेरबहादुरजीको एकदम ग्रुपको हार्डकोर मान्छे मानिन्थ्यो त्यो छ उहाँसँग, एनपी साहु छ उहाँसँग, कान्छाराम छ उहाँसँग, छैन नि, बालकृष्ण खाँड छ उहाँसँग। अब उहाँ मुद्दा छ नबोल्ला बेग्लै कुरा हो, म सबैको आइसक्यो नि।
कान्छारामहरू सबै यतै आइसके डाक्टर शेखरको क्याम्पमा।
ए जसलाई बेइज्जत गरेर राजीनामा गर्न बाध्य पार्ने
तर कान्छारामजीहरू भनेको त शेरबहादुर देउवाको कोर टिमको मान्छे हो नि डाक्टर साहब, कोर टिमको मान्छे होइनन्,
राजीनामा पनि गर्छ। अहिले छ सोध्नु न, यही माइक त कान्छारामलाई सोझाइदिए हुन्थ्यो नि, अब सबैको प्रवक्ता त म होइन नि, तर कान्छाराम आजको दिनमा मैले बुझेको शेरबहादुरजीसँग छैन,
यो कन्फर्म हो।
कन्फर्म।
यसो गर्यो भने के हुन्छ? आउँदो महाधिवेशनमा डाक्टर शेखर र गगन थापा बिच एउटा सहकार्य गरेर एक रूपमा अगाडि बढेर अहिले चाहिँ डाक्टर साहबलाई चाहिँ प्राइम मिनिस्टर बनाउने अगाडि जाँदाखेरि के हुन्छ त्यो?
त्यो ठाउँमा आजको दिनमा गगन छैन,
ए महामन्त्रीले मान्दैन।
मान्दैन। उसलाई के छ भने शेखरलाई समाप्त गरेर म नै नेता हुन्छु, उसको त्यो स्ट्रेटेजी छ। रणनीति आफ्नो आफ्नो हुन्छ नि, कि शेखर समाप्त भयो भने त्यो ग्रुपको अटोमेटिक नेता हुन्छु र केही मान्छे शेरबहादुरजीको ग्रुपको छोड्छु र म सभापति हुन्छु। त्यो उसको दिवा स्वप्न भन्छ, इल्युजन भन्छ, त्यो इल्युजन हो। मान्छे इल्युजनमा राजनीति गर्छ, त्यो इल्युजनमा बाँचेपछि म के गर्ने? जस्तै त्यो विप्लवलाई पनि इल्युजन छ कि फेरि म अर्को प्रचण्ड जस्तै जनयुद्ध गर्छु, त्यो गर्न सकेन नि। किरणलाई पनि थियो नि कि म अर्को माओवादी एस्टाब्लिस गर्छु, सबै तितिर भित्र भएर सक्यो नि। बाबुरामजीलाई पनि थियो नि कि म नयाँ शक्ति निर्माण गर्छु, नयाँ तरिकाले फेरि देशलाई चाहन्छु, सकेन नि। इल्युजनमा राजनीति गर्छ, गरेको पनि छ। म इक्जाम्पलै बताइदिएँ नि।
अब डाक्टर साहब एउटा कुरा नि, हिजोबाट एउटा गम्भीर कुरा आएको छ, तपाईँले पनि निकै बोल्नु भएको छ सदनमा, अब तपाईँको कुरा त छँदै नै छन्। एउटा गम्भीर कुरा के आएको छ भने यो मुलुकको देशका गृहमन्त्रीलाई राष्ट्रिय स्वतन्त्र पार्टीको माननीय सांसद डाक्टर चन्दा कार्कीले प्रतिनिधि सभामा भन्नुभयो कि न्यायालयलाई तपाईँले हस्तक्षेप गर्नु, न्याय परिषदमा पेशी चढ्न साथ उजुरी दिन लगाउनु भयो, तपाईँको कोठामा डिजाइन गरेर लेखियो र सचिवालयले यसरी लिङ्क पठाए, यसो यसो गर्यो भने यो त गम्भीर कुरा हो नि।
त्यो त म बारम्बार भन्छु, त्यो गम्भीर कुरा छ। म बारम्बार त्यसै भन्छु कि कानुन मन्त्रीदेखि लिएर न्यायाधीशहरूको कल डिटेल सार्वजनिक गर्नु मैले त भनिरहेकै छु नि कि नेताहरूसँग कुरा किन गर्ने न्यायाधीशहरू, किनकि कोटाबाट बनेको न्यायाधीश नेता आफ्नो पार्टीको नेतासँग कुरा गर्ने त कोसँग कुरा गर्छ? जनतासँग कुरा गर्छ? गर्दैन।
तर गृहमन्त्रीको सचिवालयले विज्ञप्ति निकाल्यो, यो कपोकल्पित हो, यो अफवाह हो, मनगढन्ते हो।
विज्ञप्ति निकाल्छ त्यो उहाँको कुरा होइन। यो कुरा मलाई जुन कुरा मलाई थाहा छैन बोल्दैन, तर यहाँको राजनीतिक दल र न्यायाधीशको बिचमा जुन हबनबिङ छ त्यो नेपाल जनता र राष्ट्रको लागि घातक हो, त्यति म बुझेको छु।
डाक्टर साहब, अहिले रबि लामिछाने दिल्ली बजार कारागार अड्डासार हुने कुराहरू आइरहेको छ, यसलाई कसरी?
कति वर्षपछि?
होइन, यही हप्तामा हुने भन्ने आइरहेको छ, यही हप्तामा हुने।
आज कुन दिन छ? शुक्रबार छ। अर्को शुक्रबार भइसकेपछि मलाई भन्नु होला।
किन तपाईँ विश्वस्त हुनुहुन्न?
त्यस्तो होइन, म विश्वासै छैन। यिनीहरू जानी जानी त्यहाँ जा राखेको छ, तपाईँ कसरी यहाँ आएर त भोलि तपाईँ पनि गएर भेट्नुहुन्छ, अमरेश सिंह पनि गएर भेट्छ, फलानु पनि भेट्छ, त्यहाँ त गएर मान्छे भेटिरहेछ, चाहे हृदय त्रिपाठी गएर भेटोस्, चाहे राजेन्द्र लिङ्गदेन गएर भेटोस्, चाहे अरू पनि भेटोस्, डाक्टर बाबुराम भट्टराई भेटेको होस्।
डाक्टर बाबुराम भट्टराई
त्यस कारणले अर्को चुनाव यो भ्रष्टाचारीहरूको एलायन्स र रविको सेन्टर बनेर चुनाव हुँदैछ, त्यो तपाईँलाई बताइदिन्छु।
के अरे एकचोटि यसलाई रिपिट गरिदिनुहोस् न, भ्रष्टाचारीको
यो जुन काङ्ग्रेस एमालेको भ्रष्टाचार र कुकृत्यको एउटा एलायन्स र रविको चाहे जेलैमा हुन्छ उसको फोटोै देखाएर होस्, जस्तै मलाई तपाईँलाई बताउँछु, 64को निर्वाचनमा बबन सिंह जेलमा थियो, तर उसको फोटो देखाएरै उसको सिनेमा चुनाव लड्यो अनि र प्रचार भयो र जित्यो पनि, जित्यो।
हो, चुनाव लडियो, प्रचार पनि भयो, जित्यो,
त्यस्तै रबिलाई यिनीहरू जेलैमा राख्छ, तर रबिलाई जुन भए प्रतिशोध भइरहेछ र अन्याय भइरहेछ र यो विसङ्गति, यो कुशासन र भ्रष्टाचारको विरुद्धमा एउटा नेतृत्व रासपाको नेतृत्व हुन्छ र भ्रष्टाचारीहरूको नेतृत्व काङ्ग्रेस एमाले गरेर चुनाव आगामी चुनाव चल्छ, त्यही हुन्छ।
ए भर्सेस चल्छ अब 84को त्यही हो। अनि डाक्टर अमरेश चाहिँ कता हुनुहुन्छ?
डाक्टर अमरेश त जनताको पक्षमा हुन्छ,
अनि तपाईँ फेरि पनि स्वतन्त्र हुने कि बा घन्टीतिर लाग्नुहुन्छ कि तपाईँ?
म कसैतिर लाग्दैन, म जनतातिर लाग्छु। म जनता र देशतिर लाग्ने कसम खाएपछि त म अरूकोतिर किन लाग्छु?
तर धेरैले भन्छन् डाक्टर शेखर कोइराला कङ्ग्रेसमा सभापति हुनु भने डाक्टर अमरेश कङ्ग्रेसमा जान्छन्, यदि त्यो स्थिति भएन भने राजसभामा जान्छन् भन्दैछन् क्या धेरैले।
म त अहिले पनि भन्छु, आजको दिनमा कङ्ग्रेसको जुन अति छ सिद्धान्त निष्ठा बोकेको यदि काङ्ग्रेसमा एकजना छ त्यो शेखर कोइराला मात्रै हो, जसले हरेक डेमोक्रेटिक बोली बोल्छ, चाहे रविसँग न्याय हुँदा पनि बोलेको छ, त्यो अर्को अर्जुन नरसिंह केसी हो,
ए अर्जुन दाईलाई पनि मान्नुहुन्छ तपाईँ?
मान्छु नि, उहाँ बोलिराख्नु भएको छ नि, उहाँको बोली उहाँको आफ्नै ज्वाइँ त्यहाँ कतातिर लाग्छ, कता फाइदातिर लागेको हुन्छ।
अर्जुन नरसिंह केसी
त्यो जुन हुन्छ त्यो म निष्ठाको राजनीति गर्न खोज्छु। आज मलाई बताउनुहोस्, काङ्ग्रेसमा 5जना भीमबहादुर तामाङ जस्तै देखाइदिनुहोस् छ, बलबहादुर राई जस्तै देखाइदिनुहोस् छ, को ना भन्नु,
होइन छ नि, जस्तो हाम्रो चन्द्र भण्डारीको राम्रो छ बाहिर पब्लिकमा।
पार्टीमा केही चल्दैन, एउटा चन्द्र भण्डारी होइन, एउटा चन्द्र भण्डारी छ, अरू उसको पार्टीमा केही चल्छ बताउनु न।
अनि पार्टीको कुरा छोड्नु न, तर उहाँको
त्यस कारणले जो अहिले पदाधिकारीहरू छन् या जो मन्त्रीहरू छन् त्यसको मध्ये गनाइदिनु न कि को को निष्ठावाला छ, त्यसको नाउँ बताइदिनु।
ए काङ्ग्रेसमा त्यो खडेरी भइसक्यो।
खडेरी भइसक्यो। आजको दिनमा जो पदमा छ, चाहे पदाधिकारीमा हो चाहे सरकारमा छ, त्यसको निष्ठा के छ म बताइदिन्छु। उसको निष्ठा यो छैन र उसको कुनिष्ठा कतातिर छ। जस्तै एमाले काङ्ग्रेसमा के फरक छ? दुनियाँ यो त लोकतन्त्रको हत्या भइसकेको छ। आजको दिनमा कसैले नेपालमा लोकतन्त्र भन्छ त्यो कागजमा होला, संविधानमा होला, तर व्यवहारमा छैन कि दुनियाँमा
अनि प्रधानमन्त्रीले भन्नुभयो लोकतन्त्रको हामीलाई जति माया कहाँ हुन्छ,
होइन। किनकि काङ्ग्रेसमा फर्स्ट पार्टी सेकेन्ड पार्टी मिलेर दुनियाँमा कहीँ सरकारै बन्दैन। अमेरिकामा बन्छ रिपब्लिकन र डेमोक्रेट पार्टी बन्यो होइन, इन्डियामा त्यो बीजेपी काङ्ग्रेस मिलेर बन्छ होइन, लेबर।
त्यो सकिहाल्यो नि। होइन, मोदीजी र राहुल गान्धीलाई मिलाइदियो भने सकिएन?
त्यही त यहाँ त त्यही मिल्यो नि, स्वार्थ हो, यहाँ सिद्धान्त होइन। जहाँ स्वार्थको राजनीति हुन्छ, भ्रष्टाचारको राजनीति हुन्छ, कुशासनको राजनीति हुन्छ, त्यहाँ निष्ठा र सिद्धान्तको कुरा गर्नुहुन्छ। जो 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 पदाधिकारीहरू गएर मिटिङमा भाग लिन्छ त्यसलाई भन्नुहुन्छ कि ए बडा निष्ठा भन्छ, त्यस्तो कुरा नगर्नुहोस्। हामी सिद्धान्त निष्ठा पढेर आएको मान्छे, पोलिटिकल साइन्स पोलिटिक्स गरेको मात्र होइन, पोलिटिकल साइन्सको पिएचडी पनि हो हामी। हामी दुनियाँको पोलिटिक्स त निहालिराखेका हुन्छौँ, अन्तर्राष्ट्रिय सम्बन्धको विद्यार्थी हो। दुनियाँमा के पोलिटिक्स भइरहेछ, यहाँ ठगीको व्यापार छ। आफ्नो मान्छेलाई कसरी धनी बनाइदिने, आफ्नो मान्छेलाई कसरी पदमा लगाइदिने, अनि इन्कम्पिटेन्टबाट आयोगबाट कसरी शासित हुने, आयोगबाट कसरी युनिभर्सिटी चलाउने, भ्रष्टबाट कसरी पुलिस प्रशासन चलाउने, बिचौलिया र व्यापारीहरूको हितमा कसरी राज्यको सबै सम्पत्ति नाश गर्ने, यो कुरा भइरहेछ। यहाँ मलाई बताउनुहोस्, मलाई 3-4वटा सेक्टरको मात्र बताइदिनुहोस् कि शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, कृषिको क्षेत्रमा, पर्यटनको क्षेत्रमा के राम्रा काम गरेको छ। एउटा पनि राम्रा काम गर्यो भने आजै म सांसदबाट राजीनामा दिन्छु, ल दिन्छु, आजै राजीनामा दिन्छु र प्रमाण दिनुपर्छ कि के राम्रो भएछ।
राजीनामा दिनुहुन्छ तपाईँ? त्यो प्रमाण आयो भने तपाईँ राजीनामा गर्ने?
30-30 खरब ऋण बोकाइदिने तपाईँले मलाई उल्टै उपदेश मलाई प्रश्न सोध्नुहुन्छ, यस्तो म सुन्ने म खालको मान्छे नि। 30 खरब उपलब्धि के हो? हार्वर्ड जस्तै युनिभर्सिटी हो कि जन हपकिन्स जस्तै अस्पताल हो कि एम्स जस्तै मेडिकल कलेज हो कि, मलाई बताउनु न। या यही प्रधानमन्त्रीजी भिजिट गर्न जाँदाखेरि हेर्न जानुभएको थियो पन्तनगर एग्रिकल्चर युनिभर्सिटी छ, पन्तनगर जस्तै युनिभर्सिटी बनाउन सक्नुभयो? 30 खरब त ऋण लिइदिनु भयो। यो कुरा ऋण के को लागि लिनुभयो? कि आफ्नै पार्टीको दलको झोलेहरू बनाएको छ मेयर, त्यसको ठुलो महल बनाइदिनलाई। नगरपालिका गाउँपालिकाको भवनहरू सिंहदरबारभन्दा ठुलो ठुलो छ, गएर तपाईँ फोटो खिचेर राख्नु नि एक ठाउँमा।
ठिक छ डाक्टर साहब, अब अहिले बाहिर व्यापक एउटा कुरा छ, त्यो प्रश्न पारिदिनु होला यहीँ मिडियाबाट।
डाक्टर अमरेश कुमार सिंह र डाक्टर बाबुराम भट्टराई संयुक्त रूपमा राजसभा प्रवेश गर्छन् भनिरहेछन् क्या, अनुमान गरिरहेछन्।
होइन, डाक्टर अमरेश कुमार सिंह 1.5 साल जनताको पहाडदेखि हिमालदेखि तराईदेखि जनताको दैलो दैलोमा पस्छ, त्यति मेरो तर्फबाट स्टेटमेन्ट यति
होइन, तर राजसभाको माहौल छ भन्नुहुन्छ, राजसभा भ्रष्टहरूको चाहिँ भर्सेसको कुरा गर्नुहुन्छ, साइन पनि गर्नुभयो तपाईँले रबि लामिछानेको पक्षमा भने।
होइन। म आफू म जनतामा विश्वास गर्छु। उसँग प्रतिशोध लिएछ त्यो साइन गरेको छु नि, म पार्टी प्रवेश गर्छु त्यो साइन गरेको छु, के गरेको होइन।
स्वर्णिम वाग्ले डाक्टर साहबसँग तपाईँको राम्रै दोस्ती यारी छ,
त्यो स्वर्णिम त यिनीहरूभन्दा राम्रो छ नि। यी नेपालको नम्बर 1 इकोनोमिस्ट, हार्वर्डकोमा पढेको, उसको अन्तर्राष्ट्रिय क्रेडिबिलिटी छ।
भनेको एजुकेसनको लेभल नेक्स्ट लेभलमा छ।
हो, यो जम्मै झोलेहरू इकोनोमिस्टहरूलाई बनाए, कहिले योजना उपाध्यक्ष बनाइदिन्छ, कहिले के बनाइदिन्छ, कहिले अर्थमन्त्री बनाइदिन्छ। हेर्नुहोस्, जहाँ देशको अस्ति मैले भाषण गरिदिएको थिएँ, 8 क्लासको प्रधानमन्त्री, 10 क्लासको अर्थमन्त्री, 12 क्लासको शिक्षा मन्त्री, त्यो देश त यस्तै चल्छ नि। म त समितिमा भनिदिएको थिएँ कि 8 क्लासले देश चलाउने र पिएचडी गर्ने झोला लिएर हिँड्ने, यही भएछ नि। त्यो हामी झोले हुनेवाला छैन। हामी झोले हुन्छु, जनताको हुन्छु, देशको हुन्छु, कि मर्दाखेरि पनि नहोस् कि ए देश र जनताको पक्षमा लड्दै लड्दै मऱ्यो, जेल जाँदा पनि होस् कि देश र जनताको पक्षमा लड्दै लड्दै जेल गयो, म त्यो चाहन्छु। हामी पदको लागि जन्म्या होइन, तर जनताको आवाज हामी संसदमा बन्द हुन दिन्न, जनताको आवाज तपाईँको मेरो सञ्चार माध्यममा बन्द हुन दिन्न। एउटा कुरा तपाईँलाई बताउँछु, हामी जे बुझ्छु आफ्नो बेस्ट क्षमताले जनताको घर दैलोमा पनि जान्छु, हात पनि जोड्छु, किनकि हाम्रो माइबाप जनता हो, यो बिचौलिया नेता भ्रष्टाचारीहरू होइन। त्यस कारणले म कुनै नेतामा विश्वास गर्दैन।
ठिक छ डाक्टर साहब, तपाईँले रबि लामिछानेको पक्षमा राजनीतिक प्रतिशोध भनेर सिग्नेचर चाहिँ गर्नुभयो।
हो
राष्ट्रिय मानव अधिकार आयोगकी आयुक्त लिदी थापाको नेतृत्वमा सम्भवतः त्यहाँ गएको थियो र मानव अधिकार हनन भयो भने त त्यो विषयमा तपाईँले किन बोल्नु भएन?
हो, म त यहाँ छँदैछु।
साइन चाहिँ तपाईँ गर्ने डाक्टर साहब।
तपाईँ आफै प्रश्न स्टार्ट कहाँ गर्नु, तपाईँ मधेसमा हुनुहुन्थ्यो, म न्युज पढेँ, मधेसमा हुँदाखेरि न्युज पढेँ नि। एउटा कुरा हरेक सब्जेक्टमा त हरेक दिन त बोल्न पाइँदैन, हामी त जनताको बिच गाउँमा हुन्छ, जहाँ त जहाँ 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 होइन पहिल्यैदेखि भन्छु माधव एउटा कुरा के भने आखिर यही स्थिति यदि केपी ओली पूर्व गृहमन्त्री प्रधानमन्त्री राखेको भए जेलमा त्यस्तै हुन्थ्यो, या शेरबहादुरजी पनि पूर्व गृहमन्त्री उहाँलाई जेलमा राख्यो भने त्यो हालत हुन्थ्यो, अथवा अब अहिले कुनै गृहमन्त्रीलाई अब पूर्व भएपछि जेलमा हाल्दाखेरि यो हालत हुन्छ?
त्यही त रबि लामिछानेलाई मानव अधिकार हनन भयो कि भएन भन्नु त आज रूपन्देहीको जिल्ला अदालतमा भैरवामा कारागारमा त्यो हालत
उसको साथ त प्रतिशोध छैन। किन मैले बारम्बार भन्छु, यही रुखमुनि बसेर भन्थेँ कि उसको गल्ती एउटै छ कि यिनीहरूको 10-11 लाख भोट खाइदिएछ, सहकारीको पैसा खायो कि खाएन मलाई थाहा छैन, भोट खाएको कन्फर्म त्यो निर्वाचन आयोगको डाटा छ, यिनीहरूको 32-33 लाखबाट भोट झरेर सिधै आइहाल्यो 26-25 लाखमा।
भोट खाएको कन्फर्म हो,
त्यो भोट खाएको नेतालाई के हुन्छ भने सबै चिजहरूलाई गाली गर्नु, तथनाम गर्नुहोस्, भ्रष्टाचारी भन्नुहोस्, ये भन्नुहोस्, तर भोट खाइदियो भने तपाईँलाई बाँकी राख्दैन, तपाईँको चस्मा के क्यामेरा स्यामेरा सबै फुटाइदिन्छ।
त्यो मतलब छैन नेतालाई।
त्यस कारणले रबिलाई अहिले दुःख दिएको भोट खाएको कारणले, र अझ अर्कोचोटि 10-10 लाख भोट खान्छ दुइटैको भोट जति कसै गर्छ त्यो सोध्नु न, काङ्ग्रेस एमालेको 10-10 लाख अर्को चुनावमा भोट घट्छ घट्छ समानुपातिकमा, जतिसुकै गठबन्धन गरे पनि जनता उसको पक्षमा आउनेवाला छैन।
त्यसपछि के हुन्छ त झन् त्यसो भए? अनि तपाईँ बारम्बार सदनमा दुईजना महामन्त्री काङ्ग्रेसलाई किन खोज्नुहुन्छ हौ? आफूले उपस्थिति भएर बोल्दा भइगयो, महामन्त्री कहाँ छन् भन्दै खोज्नुहुन्छ तपाईँ।
किनभने पहिला उनीहरू बढी बोल्थ्यो नि, एउटाले अहिले किन सरकार एक वर्षदेखि उसको बोली मलाई रेकर्डमा पहिला विपक्षमा हुँदाखेरि के के बोलेको छ कि मान्छेको बोलीको ठेगान हुनु पऱ्यो नि, बोलीको ठेगान नभएको मान्छे हुनु किन बोलीको ठेगान भएको जनताले जनतामा नग्याउनु खोज्दैछु कि हेर उनीहरू बोलीमा ठेगान नभएको मान्छेहरू छन्।
त्यही त खोजिरहनुहुन्छ क्या तपाईँ प्रायः। अनि कार्यव्यवस्था हुनसक्छ, व्यस्तता हुनसक्छ, के हुनसक्छ, तपाईँ जहिले खोजिरहनु भएको, धेरै जसो तपाईँले खोज्नुहुन्छ
कि सत्ता होइन होइन के हुन्छ भने एउटा कुरा के भने होइन होइन एउटा कहावत छ, माछा भयो भने दुलोमा हात, सर्प भयो भने बाहिर हात।
बाहिर।
त्यस्तै आफ्नो पार्टीको सत्ता भने जति भ्रष्टाचार, जति विकृति, जति विसङ्गति, जति बिचौलिया भयो भने ठिक, र विपक्षमा हुँदाखेरि उफ्री उफ्री कहाँ गयो भुटानी शरणार्थी किन पुरा भएन, अनि बेचन झाको बिहान किन लिएन, कहाँ गयो वाइड बडी काण्ड? त्यो तपाईँले बताउँछु। यस्ता त 100 काण्डमा मुख्यले गनाइदिन्छु, हामी त रात दिन त्यही अध्ययन गर्छौँ।
ठिक छ, म अन्तिमतिर पनि आएँ। प्रधानमन्त्रीजीले 1 घन्टा 13 मिनट अराउन्ड बोल्नुभयो अस्ति।
उहाँ त 1 घन्टा कम बोल्यो भने त उहाँलाई त पाप लाग्छ, के भने आजसम्म 2 घन्टा 2.5 घन्टाभन्दा कम बोल्नु भएन।
ठिक,
र यो त यो संसद हो, यो त कङ्गारू संसद हो। यो संसदमा त के हो भने यो भिआइपी कल्चर देश हो। हामी जुन दिन सत्तामा जान्छौँ यो भिआइपी कल्चर हो। सभामुखलाई किन 3टा गाडी अगाडि पछाडि चाहियो, राज्यसभाको अध्यक्षलाई 3टा गाडी अगाडि पछाडि किन चाहियो, पूर्व प्रधानमन्त्री या प्रधानमन्त्रीको नाममा 1 घन्टा किन बोल्न पाउनु? सबै सांसद बराबर हो। यदि प्रधानमन्त्रीलाई 1 घन्टा बोल्न दिन्छ, हामीलाई पनि 1 घन्टा बोल्न दिनु पर्यो।
तपाईँ त रोकेको थियो एकचोटि, विषय अन्तर नगर्नुहोस् माननीयज्यू, जे यस्तो जे पाए त्यही बोल्ने भए तपाईँ नबोल्नुहोस् भन्ने उर्दी भएको थियो, तपाईँ पनि अडिनु त भएन।
रोकेको थियो त होइन त मैले पनि चुप लागिनँ नि, के नअरिन म झरेँ त भने त तल गइहालेँ। तपाईँ अहिले पनि भिडियो हेर्नु क्या, तपाईँ के म गएँ तल, मैले के भने मेरो 7 मिनट टाइम चाहिँ म यही उठ्छु, भने होइन।
छ भिडियो छ नि। बोल्न नदिने अब बोल्दिनँ, चुपैचाप पनि यहीँ बसिहाल्छु।
मैले त्यहाँ पनि भनेको थिएँ कि संसदको सभामुखको कुरा मान्छु, तर एमालेको सभामुखको कुरा मान्दिनँ। पार्टीगत कुरा म त भनेको छु नि, त्यो मेरो आफ्नो सर्टेन, हेर्नु, सर्टेन एथिक्स छ, सर्टेन आइडियोलोजी छ, त्यसमा म कम्प्रोमाइज गर्दिनँ। म सक्छु तर कम्प्रोमाइज गर्दिनँ, किनकि म मेरो निष्ठा माटो लिएर कसम खाएको छु, नेपालको माटो लिएर, झन्डा लिएर देश र जनताको पक्षमा देख्छु, बोल्छु। यिनीहरू देश र जनताको आघात गरिरहेछ, संसदलाई संसदको रूपमा रहन दिएन। हेर्नु न, दिनका दिन त्यही दुईटा भर्खर भर्खर चुनाव जितेको छ, संसदीय व्यवस्था पनि थाहा छैन, त्यसलाई प्रमुख सचेतक बनाएको छ काङ्ग्रेस एमाले, दुइटैले दुइटै दुईचोटि जितेको छ छैन नि, मर्छ होइन, कहाँ पाएको ए उमेरमा त।
अनि तर उहाँ सिनियर हुनुहुन्छ नि, उमेरमा त पाएको हो नि, श्याम घिमिरेजी पाएको होइन त उमेरमा।
त्यसो भए एउटा मेरो गाउँको 80 वर्षको मान्छे लाग्नु ए हो, त्यो नजिक भएर त नाश गर्यो, संसदीय व्यवस्थाको त नाश गरिदियो नि।
महेश भट्टराईजी अब केपी ओलीजीको खास मान्छे हो, धेरै नजिक हुनुहुन्छ उहाँ।
आखिर सांसद बोल्नु दिएन जहिले को को
होइन, श्याम घिमिरे पाएको होइन, तपाईँभन्दा एजेन्ट होइन उहाँ, सिनियर होइन उमेरमा। श्याम घिमिरे प्रमुख सचेतक कङ्ग्रेसको
ए त्यसो भए त गाउँको जति जति 80-90 कटेको छ यिनीहरू त्रिभुवन युनिभर्सिटीमा लाएर सबै प्रोफेसर नियुक्ति गरिदिनुहोस्। तपाईँको भनाइ त त्यही हुन्छ, या इन्जिनियरिङ कलेज मेडिकल कलेजमा नियुक्ति गरिदिनुहोस्। उमेरले हुन्छ कि त्यो अध्ययनले हुन्छ, सबैले हुन्छ। त्यस कारणले यो जुन अहिलेको परिस्थिति चलिरहेछ त्यो देशलाई समाप्त गर्ने, देशलाई रुवान्डा, अफगानिस्तान, बुरुन्डी, कोसोभो जहाँ हाम्रो शान्ति सेना काम गर्छ त्यतातिर लग्ने बाटोमा छ,
बुरुन्डीको लाइनमा जाँदैछ।
जाँदैछन्।
त्यही त मैले यही प्रश्न गरेको थिएँ, प्रधानमन्त्रीजीले 1 घन्टा 13 मिनट बोल्नुहुन्छ, कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माजीले 38 मिनट बोल्नुहुन्छ, तर अहिले जुन तपाईँ मधेस घुमेर आउनुभयो, उहाँले मधेसकोमा चाहिँ मलको अभाव छ, यो बोल्नु न खालि रवि लामिछानेलाई गाली गर्नुहुन्छ, राजसभालाई गाली गरेर समय खर्च गर्नुहुन्छ, यो के हो?
उहाँ जस्तै अस्ति होइन, त्यसैको लागि त उहाँ हुनुहुन्छ त, उहाँलाई थाहा छ, डरै उहाँसँग छ त गाडी के गर्ने, के हुन्छ भने तपाईँलाई बताउँछु, प्रधानमन्त्रीजी टेलिभिजन कि तपाईँहरूको क्यामेरामा 500 बोरिङ डिप बोरिङ गाड्नु, तर कम्तीमा उहाँको जीवनकालमा 500 बोरिङ डिप बोरिङ मधेसमा गर्दैन, यति म गारन्टी दिन्छु।
मलको त त्यहाँ कुरा भएन नि त त्यहाँ, अहिले घोषणा गरिदिनु हो।
म मधेसकै जान्छु, जीवनकालमै 500 डिप बोरिङ जर्दैन।
ए प्रधानमन्त्रीजीको जीवनकालमै
तपाईँ गएर सिँचाइ मन्त्रालयसँग सोध्नु न, त्यहाँ हावा कुरा बोल्नेमा उहाँले गोल्ड मेडलिस्ट, उहाँ त 5-7, हामी त एउटा पिएचडी गर्छौँ, उहाँ त 5-7वटा पिएचडी गर्नुभएको छ, अब के गर्ने?
त्यसो त हावा कुरा हो त प्रधानमन्त्रीजीको।
र अहिले तस्करी बढिरहेको छ भने मधेसमा 3-4वटा कुरा भइरहेछ, अराजकता बढिरहेछ। त्यस कारण तपाईँले नै सञ्चार माध्यमहरूले विभिन्न ठाउँको पिटापिट भएको, तोडफोड भएको भिडियो अपलोड गरिराख्नु भएको छ, त्यो हामी देख्छौँ र हामी ग्राउन्डमै गएर देखेर आयौँ मधेसमा। दोस्रो, त्यो अराजकता सरकार क्रिएटेड हो, काङ्ग्रेस एमाले क्रिएटेड हो, जेनेरेट गरेको। पहिला अराजकता यति थिएन। आखिर यही एक साल पहिला त प्रचण्डको सरकार थियो, त्यो बेला त त्यति अराजकता थिएन, तर अहिले अराजकता पनि बढाएको छ, तस्करी पनि बढाएको छ। किनकि अहिले जति एसपी, डिएसपी, इन्सपेक्टर, पुलिस, डिआइजीको पोस्टिङ हुन्छ, त्यो पैसा नलिकन पोस्टिङ हुँदैन।
ए प्रहरीको सरुवामा पनि पैसाको चलखेल।
सरुवामा बरुवामा पैसा हुन्छ। जब प्रहरी सरुवा हुन्छ त त्यो प्रहरी यस्तो करप्ट हुन्छ कि सोसाइटीलाई नै पुरा अनि क्रिमिनलाइज गरिदिन्छ। उसले जे गर्छ उसलाई पैसा चाहियो, प्रहरीलाई पैसा चाहियो। र प्रहरी के को लागि पैसा के को लागि चाहियो? राजनीतिक नेतालाई बुझाउनलाई चाहियो। यो अवस्था मधेसको छ। तेस्रो कुरा तपाईँलाई बताउँछु, मधेसको डाक्टरहरूको स्थिति एकदम बेहाल छ। मैले डाक्टरहरूको स्थिति पनि हिजो भने कि त्यही टिपर ट्र्याक्टर अहिले पैसा लिकन हरेक जिल्लाबाट लाइसेन्स वितरण भइरहेछ, सवारी चालकको जुन लाइसेन्स पत्र कार्ड त्यतिकै वितरण भइरहेछ पैसा खाएर। ट्रायल पनि त्यति राम्रोसित नलिने, उसको इक्जाम पनि नलिने, कर्मकाण्ड गरेर एउटा जस्ट खानापुरी पुरा गरेर 25,000 50,000 जस्तो जसले जति पैसा दिन्छ हेभीदेखि लिएर लाइट भेहिकलहरूको लाइसेन्स बिक्री वितरण भइरहेछ। त्यसले के भइरहेछ, मान्छे मारिरहेछ, टिपरले, बसले, माइक्रोले मान्छे किची किची मारिरहेछ। त्यसले कति हुन्छ, सवारी दुर्घटनामा कति हाम्रो ऐनमा व्यवस्था छ, 5 लाख रुपियाँ क्षतिपूर्ति दिए र 30,000 रुपियाँ क्रिया खर्च, 5 लाख रुपियाँ। तर उपभोक्ता अदालत गठन गरेर के गरेको छ कि यदि डाक्टरले उपचार गर्दा गर्दा यदि कोही मऱ्यो भने उसले 1 करोड 30 लाख बुझाउनु पर्यो। किन कि ट्रक ड्राइभर, टिपर ड्राइभर त कुनै तस्करको हुन्छ, त्यसले त नेतालाई पैसा बुझाउँछ, डाक्टरहरूले त नेतालाई पैसा बुझाउँदैन। त्यस कारणले आजले राजनीतिलाई या प्रशासनको मान्छेलाई, दोस्रो कुरा प्रशासनले थिचिएको मुलुक हो, जबकि यहाँ टेक्निकलले थिचिएको मुलुक हुनुपर्थ्यो। टेक्निकल म्यान पावर जर्दैन, चाहे त्यो आइटीको सेक्टरको हो, चाहे डाक्टरको सेक्टरको हो, चाहे इन्जिनियरिङको सेक्टरको हो, चाहे कृषिको सेक्टरको हो, चाहे सर्वेको सेक्टरको हो, विभिन्न टेक्निकल म्यान पावर जुन देशमा हुन्छ त्यो देशको प्रगति त्यति बढी हुन्छ। जहाँ बढी प्रशासन हुन्छ त्यहाँ बढी भ्रष्टाचार हुन्छ। प्रशासनको कामै भ्रष्टाचार गर्ने, त्यहाँ उसलाई जहाँ प्रशासन, मैले हिजो पनि भनेको थिएँ, निजामती कर्मचारीको प्रशासन सेवा र नेताबाट लुटिएको देश हो। संसदको रेकर्डमा रेकर्ड कायम गरेको थियो। यो देश लुटिएको हो। लुटिएको कसरी लुटिएको छ भने प्रत्यक्ष र परोक्ष दुईटै तरिकाले लुटिएको छ। प्रत्यक्षमा के लुटिया छ, उसको रोजगारी लुटिया छ।
देशको बसाइ लुटिया छ, उसले बाध्य भएर युरोप अमेरिका मात्र होइन, मलेसिया, कतार, साउदी, दुबई, कुवैत सबै जानुपर्ने बाध्यता छ युवाको। तेस्रो तपाईँलाई बताउँछु, प्रत्यक्ष कसरी लुटिरहेछ, 9 खरबको ऋण यिनीहरूले आफ्नो बिल्डिङ बनाउनलाई, गाडी चढ्नलाई, प्लेन चढ्नलाई, भ्यू टावरलाई, अनि संसद मन्त्री क्वार्टर बनाउनलाई, संसद भवन बनाउनलाई 30 खरब ऋण पुर्याइदियो। त्यो अप्रत्यक्ष हो, यो पनि अप्रत्यक्ष लुटिएको हो। त्यो लुटको पैसा कहाँ गएछ? बिल्डिङ बनाउनु नाउँमा कमिसन कहाँ गएछ? नेतालाई गएछ। कहाँ गएछ? प्रशासनको कर्मचारीलाई गएछ। कहाँ गएछ? त्यो इन्जिनियरलाई गएछ, त्यो ठेकदारलाई गएछ। त्यो ठेकदार लुटिए पनि के हुन्छ? कसलाई कमिसन चाहिँ नेता हुन्। यो जुन बिचौलिया उत्पादन र नेता उत्पादन जुन भएछ, आज तपाईँलाई बताउँछु, हरेक गाउँपालिका नगरपालिकाको भवन जति भव्य बन्छ त्यस्तो भव्य नै एउटा पनि कुनै गाउँपालिका नगरपालिका बनाएछ आफ्नो विद्यालयको, अस्पतालको। म देशभरको कुरा गर्दैछु, 753 स्थानीय तहको कुरा गर्दैछु। त्यस कारणले जहाँ प्रदेश छ, प्रदेशको मुख्यमन्त्रीको जति क्वार्टर चम्चमा त्यस्तो चम्चमा त एउटा पनि स्कुल छ, एउटा अस्पताल छ कुनै प्रदेशमा होइन। अस्ति भर्खर केपी ओलीकै कार्यकर्ता छ, अनि एक नम्बर कोशी प्रदेशको मुख्यमन्त्री, त्यसको 6 महिनामा टिकटको भाडा 50 लाख रुपियाँ बिल पेस गरेको छ। श्रीमती भेट्न आउँदा पनि सरकारी टिकटले, पार्टीको नेता भेट्न पनि सरकारी टिकटले, पार्टीको मिटिङमा आउनु सरकारी, यस्तो कहीँ हुन्छ देश? त्यो लुट्नु हो नि। त्यस कारणले यो लुटको के मार, सिधा मार किसानमा परेको छ, जनतामा परेको छ। जो गाउँमा जनता छ, मधेसमा जो जनता छ या पहाडमा जनता छ, सहरको जनता त यता ठग्यो उता ठग्यो अनि ठगीबाट काम चलाइराखेको छ, तर गाउँमा त ठग्ने कुनै ठाउँ पनि छैन। ठग्यो भने के माटो ठग्ने, माटो ठगेर खल्तीमा हाल्न मिल्दैन, इभन कुनै नदीको पानी हाल्न मिल्दैन। र खास गरी 10 वर्षमा अर्को कसरी लुटिएको छ भने जम्मै काङ्ग्रेस एमालेको नेता गिटी क्रसरवाला छ। गिटी क्रसरको यदि सर्वे गर्यो भने अधिकांश 90% तिनीहरू काङ्ग्रेस एमालेको कार्यकर्ता छन्। त्यो काङ्ग्रेस एमाले देखाएर पुलिस प्रशासनलाई पैसा खुवाएर जम्मै चुरेलाई समाप्त गरिदियो, जम्मै त्यसलाई मरुस्थल बनाउने काममा काङ्ग्रेस एमालेको योगदान छ। र अहिले बाँकी जुन थियो त्यो भूमि विधेयकमा जम्मै जङ्गलमा फलानी गरेर फेरि मान्छे बसाउन खोजिरहेछ। त्यो उहाँहरू के छ भने देशको सम्पत्ति बाँटेर जुन शासन गर्ने, देशको सम्पत्ति नबढाउने, देशमा राम्रो शिक्षा स्वास्थ्य रोजगारीको व्यवस्था नगर्ने, सुशासन नगर्ने, भ्रष्टाचारको साइज बढाउँदै गर्ने, यो जुन परिस्थिति छ त्यो मधेसमा मैले देखेर आएँ र जनतामा धेरै निराशा छ। यही निराशा बढ्दै गयो भने 84मा म बारम्बार भन्छु, यदि 84भन्दा पहिले निर्वाचन गराउनु खोज्दैछ काङ्ग्रेसको सभापतिले, उहाँले 6 महिनाको प्रधानमन्त्री चाहियो त आफ्नै हातले निर्वाचन गराउने, आफ्नै हातले प्रधानमन्त्रीको बेलामा पार्टी अधिवेशन गराउन चाहनुहुन्छ, किन
भनेको नेपाली कङ्ग्रेसको महाधिवेशन चाहिँ पछि गर्नको लागि शेरबहादुर देउवाजी चाहिँ प्राइम मिनिस्टर हुनु हो भने इलेक्सन चाहिँ अगाडि नै हुन्छ, त्यो रणनीति हो शेरबहादुर देउवाको।
अगाडि गर्ने हो। त्यो उहाँ भनिसक्नु भएको छ आफ्नो कोटीमा भन्नु छ। र त्यो
अनि तपाईँलाई कसरी आउँछ यस्तो इन्फर्मेसन अमरेशजी?
उहाँको कोटीको मान्छे के, म त 30 वर्ष काङ्ग्रेस थियो, त्यो काङ्ग्रेसको त अहिले पनि त्यहाँको भित्र नसामा कस्तो रगत बगिरहेछ, कहाँ रगत जमेछ
यो एक तबका काङ्ग्रेसी त झस्किन्छन् यो कुराले, सबै भन्दैछन् अब कोर्टमा जाइन्छ के गरिन्छ, कहाँ शेरबहादुर देउवाजीलाई पार्टी सभापतिलाई चाहिँ 84 भन्दा पछाडि गराउने,
झ त 84मा चुनावै हुँदैन, 83मा चुनाव गरायो भने के गर्नुहुन्छ?
इलेक्सन 83मा हुन्छ त।
त्यो 83मा गराउन खोज्दैछ।
शेरबहादुर देउवा प्राइम मिनिस्टर भएको 6 महिनामा
उहाँ भन्छ मलाई बढी प्रधानमन्त्री चाहियो, 6 महिना चाहियो, त्यो पनि के को लागि? चुनाव गराउनलाई, टिकट बाँड्नलाई र अधिवेशन आफ्नो प्रधानमन्त्री भएको बनाउनलाई हुँदैन।
कङ्ग्रेसको महाधिवेशन हुँदैन त्यसो भए अहिले अगाडि
र पदाधिकारीहरू पनि जुन दुईवटा महामन्त्री बोल्छ नि त्यसको पनि त्यही डिजाइन हो, किनकि अर्कोचोटि महामन्त्री कहाँ बोले झुटो कुरा नगर्नुहोस्।
होइन। अहिले महामन्त्रीले त विरोध गरिरहनु भएको छ शेरबहादुर देउवाको यो होइन, प्रश्न भन्नुभएको छ।
अस्ति के होइन तपाईँलाई कानमा भन्ने होला, त अस्ति केन्द्रीय कार्य समितिको बैठकमा त भनेको छैन नि शेरबहादुरजीको केन्द्रीय कार्य समितिको होइन, हो यही लाइनमा, किनकि अर्कोचोटि महामन्त्री रहँदैन भने अहिले त टिकट बाँड्नेमा त उसले पनि हिस्सा भागभन्डा पाउँछ,
महामन्त्रीहरू यही लाइनमा हो त डाक्टर साहब, कहाँ सभापतिको लाइनमा हुन्छ हाम्रो गगनजीहरू।
जित्छ, जितेपछि त्यो हारेपछि के हुन्छ? शेखर कोइराला वरिष्ठ नेता पनि हुँदैन,